एक्कासी तपाईँ र जेरीलाई हामीले एउटै फ्रेममा देख्यौँ, जेरीले पुरस्कार दिने तपाईँ थाप्ने, यस्तो दिन पनि आउँदो रहेछ है।
पक्कै पनि हामी एउटै फिल्डमा छौँ, कलाकारिता क्षेत्रमा छौँ, त्यसमा पनि अझ लोक तथा दोहोरी क्षेत्रमा छौँ। त्यो हिसाबले गर्दाखेरि हामी भेट्दैनौँ भन्दा पनि कार्यक्रमका सिलसिलामा विभिन्न ठाउँमा भेटघाट हुँदै आएका छन् र हुन्छन्। यसलाई चाहिँ मैले अलिक त्यस्तो नौलो विषयको रूपमा लिएको छैन।
तर एकैपटक जोसँग तपाईँको सम्बन्ध विच्छेद भयो त्यसपछि सँगै एकैचोटि देख्न त यो सम्भवतः दर्शकहरूले एउटै फ्रेममा पहिलोचोटि देख्न पाए नि त, यसरी चाहिँ
होइन, अब कार्यक्रममा प्रतियोगीको रूपमा आउने र उहाँ निर्णायकको रूपमा आउने संयोग चाहिँ पहिलोचोटि नै हो यो, होइन। अब कसैले दया गरेर दिने, माया गरेर दिने, कसैको क्षमता नभएर प्रथम हुने सेकेन्ड हुने भन्ने कुरा हुँदैन।
पूर्व श्रीमतीले जज गर्नुभयो भनेर चाहिँ मैले हार स्वीकारेँ भनेर खुल्ला भन्नुभयो शङ्करजी।
त्यस्तो होइन, जजको कुरै छैन।
अघिल्लो पल्ट किन स्वीकार्नु भएन त तपाईँले?
सुन्नु न, जज सुन्नु न, म भन्दैछु त, त्यो कुरा त मैले अलरेडी भनिसकेँ। तपाईँको पूर्व जहाँ मैले योभन्दा अगाडि विरोध गरेको थिएँ आयोजकहरूको, त्यति बेला स्वयं धेरै निर्णायकहरूले त्यति बेलाको स्वीकार्नु भएको छ। तपाईँलाई जित्दा जित्दै हराइएको त्यो कुरामा मेरो गल्ती भएको हो गाउने क्रममा।
निर्णायकले भनेपछि आज तपाईँले उत्कृष्ट वेशभूषाको उपहार पुरस्कार पाउनुभयो, जेरीले तपाईँलाई दिनुभयो होइन त?
उहाँले उहाँको हातबाट मलाई प्रदान गर्यो। अलिकति राम्रो तरिकाले भन्नुहोस् तपाईँले भन्ने बेलामा है।
होइन त उहाँको हातबाट लिनुभयो नि तपाईँले, त्यो फोटो भाइरल भइसक्यो, फोटो भाइरल।
उहाँले यता सुन्नु, उहाँले दिनुभयो भन्न मिल्दैन। तपाईँले विचार गरेर बोल्नुहोस्, पत्रकार हुनुहुन्छ, अलिक बोल्ने शैली सिक्नुहोस् तपाईँले।
तपाईँले जेरी
कमेन्टको पछाडि शङ्कर छेत्री हिजो पनि लागेन, आज पनि लाग्दैन र भोलि पनि लाग्दैन। कमेन्ट जसले गर्छ त्यसले मलाई देखेको छ, त्यसले मलाई भेटेको छ, उसले मलाई बुझेको छ। त्यत्तिकै डाँडा पाखा कुना कन्दरा रुममा पल्टिएर हुन्छ कि तरकारी पकाउँदै हुन्छ कि कमेन्ट लेखेर हुँदैन। त्यो कुरा तपाईँले विचार गर्नुपर्छ। एउटा कस्तो मानसिकता तपाईँहरूले पनि नफैलाइदिनुहोस् भने बजारमा डिभोर्स भइसकेपछि चाहिँ एउटै कार्यक्रममा उपस्थित हुनु हुँदैन, यिनीहरूसँगै आइला यिनीहरू मिल्यो होला नि, यस्तो त्यस्तो होइन नि त,
तपाईँलाई चाहिँ आजको प्रतियोगिता तपाईँलाई जेरीले हराएको हो भन्न मिल्यो?
मिलेन।
किन? उहाँ निर्णायक हो नि त, उहाँले कम नम्बर दिनुभयो होला सायद।
मैले तपाईँलाई भनिसकेँ, कुनै पनि निर्णायकले म हराउँछु जिताउँछु भनेर खेलमा हराउन जिताउन मिल्दैन। तर
हारेर रुँदै हिँडेको नि दिन छ नि तपाईँको।
हारेर रुँदै त हिँडेको छैन, फेरि मैले त्यसको विरोध गरेको छु होइन।
होइन, तपाईँ हारेपछि कहिले जाँदै हुनुहुन्छ भन्नु?
के थाहा म भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सभासदै भएर म देखिन्छु कि खानाकै लागि शङ्कर छेत्रीले गीत गाउनै पर्छ भन्ने होइन भनेर भनेको हो मैले।
तर यो होइन, यो कार्यक्रममा तपाईँ सहभागी हुन चाहिँ जेरीसँग भेट हुन पाइन्छ भनेर।
हो त्यो होइन, आफ्नो कला प्रतिभा प्रस्फुटन गरौँ, आफूभित्र भएको क्षमता देखाउँ। मलाई जजमेन्ट तपाईँले सुन्नुभयो कि सुन्नु भएन, जे हो त्यो कुरा बोल्नुपर्छ होइन। शङ्कर छेत्रीले आजसम्मको इतिहासमा कुनै पनि दोहोरी प्रतियोगितामा अनुप्रास बिगारेको रेकर्ड छैन। त्यसपछि मेरो चाहिँ के भन्छ अड्किने कहिले पनि म आज पनि अड्केको थिएन र धेरै जसो म अड्किँदा पनि अड्केको छैन। थिएन मुखै हेर्न मन लागेको, बहिनी कुटुवा रहेछौ ज्वाइँ आएको, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा।
होइन, त्यो जेरीले कपाल काटेकै त्यही भएर हो भन्नुभएको थियो नि त।
सुन्नुहोस् अब,
अनि अहिले त कपाल यति यति कम्मर कम्मर आउनु पर्ने किन आएको छैन, काटिरहेको छ त कपाल। अब स्पेसल व्यक्तिहरूसँग त्यसरी I contact मैले गरेको छैन, अब गरेँ भने भनौँला तपाईँलाई।
होइन कुनै समयको त जेरीजी तपाईँको एकदम स्पेसल व्यक्ति हो नि होइन?
कुनै समयको हो, अब त्यो बितेका कुराहरू नकोट्याइदेऊ मेरा बितेका घाउहरू भने जस्तो। मलाई चाहे अरूलाई कसैलाई पनि नराम्रो तरिकाले बोलेको र उसलाई र मलाई जोड्दाखेरि उसलाई पनि नराम्रो लाग्न सक्छ, मलाई नराम्रो लाग्छ, हो त्यो हिसाबले त्यो धेरै नजोड्नुहोस् भन्न खोजेको कि मैले।
हामी त प्रतिष्ठित
इन्द्रेणीमा आइयो, दोहोरी गीत गाइयो, सबैसँग भेट हुन पाइयो, पुरानोसँग पनि भेट भयो, नयाँसँग पनि भेट भयो, नखाए नि खाए झैँ भेट भयो होइन, पेट भयो होइन, सबैसँग भेट हुन पाइयो, दोहोरी गीत गाइयो। अब नेवारी ड्रेस लगाएको थिएँ, मिलिरहेछ, सुन्नु न तपाईँ।
अलि राइमिङ मिलेन नि, अलि मिले जस्तो लाग्यो नि शङ्करजी त।
उत्कृष्ट पोसाकको पुरस्कार पनि पाइयो।
वाह वाह।
धन्यवाद कमलजी लगायत यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू र मिडियालाई धन्यवाद दिन चाहन्छु।
आज त एक्कासी तपाईँ र जेरीलाई हामीले एउटै फ्रेममा देख्यौँ, जेरीले पुरस्कार दिने तपाईँ थाप्ने, यस्तो दिन पनि आउँदो रहेछ है।
पक्कै पनि हामी एउटै फिल्डमा छौँ, कलाकारिता क्षेत्रमा छौँ, त्यसमा पनि अझ लोक तथा दोहोरी क्षेत्रमा छौँ। त्यो हिसाबले गर्दाखेरि हामी भेट्दैनौँ भन्दा पनि कार्यक्रमका सिलसिलामा विभिन्न ठाउँमा भेटघाट हुँदै आएका छन् र हुन्छन्। यसलाई चाहिँ मैले अलिक त्यस्तो नौलो विषयको रूपमा लिएको छैन।
तर एकैपटक तपाईँ यो जस्तो जसले दोहोरी सिकायो उहाँले नि तपाईँलाई आज पुरस्कार दिइरहेछ, जोसँग तपाईँको सम्बन्ध विच्छेद भयो त्यसपछि सँगै एकैचोटि देख्न त यो सम्भवतः दर्शकहरूले एउटै फ्रेममा पहिलोचोटि देख्न पाए नि त, यसरी चाहिँ
होइन, अब कार्यक्रममा प्रतियोगीको रूपमा आउने र उहाँ निर्णायकको रूपमा आउने संयोग चाहिँ पहिलोचोटि नै हो यो, होइन।
मैले यही भन्न खोजेँ।
र तर के भन्छ भने अब यो ठुलो कुरा होइन, कलाकारिता एउटै क्षेत्रमा भएपछि यसरी भेटघाट जमघट हुन्छ।
तपाईँ यहाँसम्म पुग्नु जेरीको हात थियो कि या यहाँसम्म पुग्न, किनभने तपाईँले वेशभूषा मात्र पुरस्कार पाउनुभयो, केही पनि पुरस्कार जित्न पाउनु भएन, प्रथम द्वितीय हुन पाउनु भएन, कति अब
होइन, यस्तो हुन्छ। मेन कुरा के बुझ्नु पर्यो भने कुन टाइटलमा पुरस्कार दिएको छ र त्यो पुरस्कार किन दिइन्छ भन्ने कुरा बुझ्नु पर्यो। वेशभूषा, उत्कृष्ट वेशभूषा भनेपछि सबैभन्दा उत्कृष्ट वेशभूषामा सजिएर आएको भएको कारणले गर्दाखेरि यो पुरस्कार पाउने हो। कसैले यसलाई दिउँ त्यसलाई दिउँ भनेर यो पुरस्कार पाइँदैन। त्यसो भने म अरू साथीहरू पनि आउनु भएको थियो, तर सबै साथी प्रतियोगी साथीहरूमध्येबाट जसको उत्कृष्ट उहाँलाई वेशभूषा लाग्यो, निर्णायक मण्डलमा उहाँ मात्रै हुनुहुन्थेन, धेरैजना हुनुहुन्थ्यो। त्यो हिसाबले सबैको सल्लाहले गर्दाखेरि नै यो पुरस्कार दिनुभयो। कसैले दया गरेर दिने, माया गरेर दिने, कसैको क्षमता नभएर प्रथम हुने सेकेन्ड हुने भन्ने कुरा हुँदैन। यो कुरामा चाहिँ सबैजना क्लियर हुनुपर्छ। जसको क्षमता छ उहाँ विनर हुनुभयो। अब क्षमतै नभएका, अब फालिने मान्छेहरू चाहिँ क्षमता नभएका भन्ने हुँदैनन्। गाउने क्रममा कहिले कहिले सानातिना त्रुटिहरू हुन सक्छन् होइन, एकदमै, किनकि अहिलेसम्म धेरै प्रतियोगितामा मैले भाग लिएँ, तर यहाँ यो जुन हाम्रो सुषमा फाउन्डेसन, सुषमा ठकुरी फाउन्डेसन नेपालले जुन यो प्रतियोगिता गर्नुभयो इन्द्रेणीसँग कोर्डिनेसन गरेर, एकदमै फेयर जजमेन्ट र एकदमै सबै प्रतियोगीहरू खुसी हुनुहुन्छ यो कुरामा।
हार स्वीकार्नु भयो तपाईँले?
र मैले पनि, म शंकर छेत्री पहिला पनि हार्दाखेरि नस्वीकार्ने मान्छे होइन, धेरै पालि जित्यो, धेरै पालि हारियो होइन।
अघिल्लो त
होइन, तपाईँले अघिल्लो पालि हार स्वीकार्नु भएको थिएन शङ्करजी।
सुन्नु, म भन्दैछु त्यो म त्यहाँ आउँदैछु।
तपाईँले आज चाहिँ के तपाईँको पूर्व श्रीमतीले जज गर्नुभयो भनेर चाहिँ मैले हार स्वीकारेँ भनेर खुल्ला भन्नुभयो शङ्करजी?
त्यस्तो होइन, जजको कुरै छैन।
अघिल्लोपल्ट किन स्वीकार्नु भएन त तपाईँले?
सुन्नु न, जज सुन्नु न, म भन्दैछु त, त्यो कुरा त मैले अलरेडी भनिसकेँ। तपाईँको पूर्व जहाँ मैले योभन्दा अगाडि विरोध गरेको थिएँ आयोजकहरूको, त्यति बेला स्वयं धेरै निर्णायकहरूले त्यति बेलाको स्वीकार्नु भएको छ। तपाईँलाई जित्दा जित्दै हराइएको
निर्णायकले निर्णय दिने हो नि शङ्करजी, कहाँ आयोजकले हो त? तपाईँ कहाँ के कुरा गर्दै हुनुहुन्छ?
निर्णायकै कुरा गर्दैछु म, सुन्नु न। त्यहीँको निर्णायकहरूले भन्नुभएको छ, आयोजकहरूले भन्नुभएको छ, दर्शकहरूले भन्नुभएको थियो, त्यति बेला म बोलेँ। तर सबै कार्यक्रम त्यस्तो, सुन्नुहोस् सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्।
आज बोल्नु नपछाडि, आज नबोल्नुको कारण के हो शङ्करजी, ठ्याक्कै भन्नु नि तपाईँ।
मलाई जति बेला अन्याय हुन्छ म बोल्छु, जति बेला मलाई ठिक लाग्छ म बोल्दिनँ। त्यो मेरो भएको छैन, मलाई अन्याय भएको छैन, एकदम फेयर जजमेन्ट भएको छ।
आज तपाईँलाई अन्याय भएन त्यसो भए, होइन?
सहीलाई सही र गलतलाई गलत भन्ने मान्छे हो शंकर छेत्री। तसर्थ जे निर्णय भएको छ एकदमै ठिक छ। म हारे पनि, म अगाडि नबढे पनि म यो निर्णयमा खुसी छु र म मेरो क्षमताले मैले जे पुरस्कार पाएँ त्योमा पनि म ह्याप्पी छु। र गीतको कुरामा मेरो गल्ती भएको हो गाउने क्रममा,
भनेपछि आज तपाईँले उत्कृष्ट वेशभूषाको उपहार पुरस्कार पाउनुभयो, जेरीले तपाईँलाई दिनुभयो होइन त?
उहाँले उहाँको हातबाट मलाई प्रदान गर्यो। अलिकति राम्रो तरिकाले भन्नुहोस् तपाईँले भन्ने बेलामा है।
होइन त उहाँको हातबाट लिनुभयो नि तपाईँले, त्यो फोटो भाइरल भइसक्यो, फोटो भाइरल।
उहाँले यता सुन्नु, उहाँले दिनुभयो भन्न मिल्दैन। तपाईँले विचार गरेर बोल्नुहोस्, पत्रकार हुनुहुन्छ, अलिक बोल्ने शैली सिक्नुहोस् तपाईँले।
तपाईँले जेरीजीको हातबाट लिनुभएको छ शङ्करजी।
कसैले कसैलाई दिएर दिइँदैन पुरस्कार भनेको, जो उत्कृष्ट हुन्छ र जो क्यापेबल हुन्छ उसले मात्रै पाउने हो।
होइन, तपाईँले उहाँको हातबाट लिनुभएको हो कि लिन?
यो कुरा बुझ्नुहोस् तपाईँले। यदि तपाईँलाई दोहोरी क्षेत्र, दोहोरी गीत प्रतियोगिताको बारेमा थाहा छैन भने तपाईँले प्रश्न नगर्नुहोस् मलाई, यो कुरा पनि तपाईँले विचार गर्नुहोस्।
शङ्करजी, तपाईँ एउटा कुरा चाहिँ के बुझ्नु भने तपाईँले आज जेरीको हातबाट चाहिँ पुरस्कार ग्रहण गरेको हो
हातबाट पाइन्छ, जजबाट पाइन्छ, प्रमुख अतिथिबाट पाइन्छ, प्रधानमन्त्रीको हातबाट पाइन्छ, न्यायाधीशको हातबाट पाइन्छ, जो हुन्छ उत्कृष्ट मान्छे जसको हातबाट पनि पुरस्कार पाउन सकिन्छ। त्यो कुनै पनि ठुलो कुरो होइन। तर यसले दियो होला, यसको यो भएर तपाईँले पाउनुभयो होला भन्ने प्रश्न तपाईँको गलत हो।
होइन? तर तपाईँको त्यो फोटोको तल कमेन्ट त त्यस्तै आयो नि शङ्करजी, तपाईँलाई त के के भनेका छन् त्यहाँ देख्नु भएको छ?
कमेन्ट त यता सुन्नु न, कमेन्ट त आउँछ, कमेन्टको पछाडि शंकर छेत्री हिजो पनि लागेन, आज पनि लाग्दैन र भोलि पनि लाग्दैन। कमेन्ट जसले गर्छ त्यसले मलाई देखेको छ, त्यसले मलाई भेटेको छ, उसले मलाई बुझेको छ। त्यत्तिकै डाँडा पाखा कुना कन्दरा रुममा पल्टिएर हुन्छ कि तरकारी पकाउँदै हुन्छ कि कमेन्ट लेखेर हुँदैन। त्यो कुरा तपाईँले विचार गर्नुपर्छ र यस्ता कुराहरूको पछाडि म लाग्दिनँ, तपाईँ पनि नलाग्नुहोस्, कोही पनि नलाग्नुहोस्।
भनेपछि अब अहिले पछिल्लो समय गलत कमेन्ट गर्नेहरूको लागि चाहिँ साइबर ब्युरोमा चाहिँ गायिकाहरू, सुन्नु न प्रश्न त पुरा सुन्नु शङ्करजी, किन तपाईँ आवेशमा आएर अगाडि
गलत कमेन्ट गर्ने, सुन्नु हो, बुझिसकेँ मैले तपाईँको प्रश्न बुझिसकेँ। गलत कमेन्ट गर्नेहरू साइबर ब्युरो गइरहनु भएको छ गायिकाहरू, तपाईँ के गर्नुहुन्छ भन्न खोज्नुभयो होला होइन?
तपाईँले बुझ्नु भएको छैन के? गायिका एलिना चौहान जानुभयो, समीक्षा अधिकारी जानुभयो होइन? अब तपाईँ कहिले जाँदै हुनुहुन्छ साइबर ब्युरो, ठ्याक्कै भनिदिनुहोस्।
कति बेला मेरो दिमागले जा भन्छ त्यति बेला जान्छु। आजसम्म मैले सबैलाई माफ गरिदिइरहेको छु, जसले मेरो विरुद्धमा लेखे, जसले मेरो विरुद्धमा बोले, तर पनि मैले माफ गरिदिइरहेको छु।
तपाईँलाई त अझै आउँछ नि, तपाईँलाई त ती चेलीहरूलाई भन्दा बढी गाली आउँछ शङ्करजी,
म माफ गरिरहेको छु, म माफ गरिरहेको छु। र जति बेला मेरो पनि दिमाग सड्केला त्यति बेला म पनि जाउँला, कतिलाई थुनाउनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ।
तर तपाईँलाई त ती चेलीहरूलाई भन्दा बढी गाली आउँछ शङ्करजी, त्यही पढ्नुहुन्छ कहिले कमेन्ट?
गाली आउँछ, यस्तो हुन्छ, कसैले पचाउन सक्छन्, कसैले पचाउन सक्दैनन्। शंकर छेत्रीले यस्ता वाहियात कुरालाई पचाउँदै आइरहेको भएर गलत कुरा जुन आफू हुँदै हुने त्यो कुराको पछाडि म किन लाग्ने भन्ने कुरा हुन्छ क्या। त्यही भएर म गलत कमेन्टको पछाडि कहिल्यै लाग्दैन। जसले मलाई बुझेर कमेन्ट गर्नुहुन्छ, कसैले नराम्रो भन्नुभएको छैन, जसले मलाई बुझ्दैन उसले कमेन्ट गर्छ, सिधै कुरा।
अब रमाइलो भनौँ कि अलि आक्रामक तपाईँहरूको उत्तर प्रश्न उत्तर आइहाल्यो यहाँहरूको पत्रकार छिरेपछि यस्तै हुन्छ होइन?
यस्तो हो कि अब तपाईँको कार्यक्रम आयोजना हुन्छ होइन, त्यहाँ हामी एउटै फिल्डमा छौँ भनेपछि एउटा कस्तो मानसिकता तपाईँहरूले पनि नफैलाइदिनुहोस् भने बजारमा डिभोर्स भइसकेपछि चाहिँ एउटै कार्यक्रममा उपस्थित हुनु हुँदैन, यिनीहरूसँगै आइला यिनीहरू मिल्यो होला नि, यस्तो त्यस्तो होइन नि त।
तपाईँलाई चाहिँ आज तपाईँलाई हिजो पनि गीत गाउनुभयो होइन, जेरीजीले चाहिँ तपाईँलाई नम्बर दिँदै गर्दाखेरि निर्णायक हुँदै गर्दा हिजो पनि त्यहाँ गीत गाउनुभयो, आज पनि उहाँले चाहिँ तपाईँले गीत गाउनुभयो, उहाँले नम्बर दिनुभयो, कस्तो अनुभव हुँदो रहेछ त?
कलाकारिता क्षेत्र हजुर
यस लामो समयपछि तपाईँले भेट्नुभयो होला होइन, देख्नुभयो होला, एउटै म स्टेज सेयर गर्नुभयो।
यता पक्कै पनि केही अनुभव भएन। उहाँ जज निर्णायक बनेर आउनुभयो, म गायक बनेर आएँ, मैले मेरो गीत गाएँ, उहाँले जजमेन्ट गर्नुभयो, उहाँले अब आफ्नो हिसाबले नम्बर दिनुभयो होला। मलाई यस्तो नम्बरको दिनुभयो त मैले केही पनि कसैलाई पनि भनेको छैन। निर्णायकले आफ्नो मतीले आफ्नो विवेकले जसरी भ्याउँछ त्यसरी नम्बर दिनुहुन्छ र अब आफूले राम्रो गायो भने जितिन्छ, नराम्रो गायो भने हारिन्छ, यही नै बुझेको र यस्तै भयो।
जे भए पनि मनमा चाहिँ मैले नराम्रो गाए पनि एक दुई नम्बर मेरो बढी नै आउँछ भन्ने थियो कि शङ्करजीको कतै कतै?
थिएन थिएन, त्यो कहिले पनि हुँदैन। शङ्कर छेत्रीले आफूले गलत गर्दा गर्दै कसैले सही भनोस् भनेर कहिले पनि सोच्दैन, पाउँदैन, त्यस्तो सोच्दैन।
होइन, त्यो हुनु पायो नि त।
म त्यस्तो गलत मान्छे होइन। मैले आफूले राम्रो गरेँ भने राम्रो होस् भनेर सोच्छु र आफूले गलत गरेको छ भने ठिकै छ, त्यो अनुसार जजमेन्ट होस् भन्ने नै चाहन्छु।
भनेपछि तपाईँलाई अहिले चाहिँ ठ्याक्कै अब तपाईँलाई एउटा प्रश्न गर्दै गर्दा आजको प्रतियोगिता तपाईँलाई जेरीले हराएको हो भन्न मिल्यो?
मिलेन।
किन? उहाँ निर्णायक हो नि त, उहाँले कम नम्बर दिनुभयो होला सायद।
मैले तपाईँलाई भनिसकेँ, कुनै पनि निर्णायकले म हराउँछु जिताउँछु भनेर खेलमा हराउन जिताउन मिल्दैन। प्रतियोगीले कमजोर प्रस्तुति दिएको कारणले गर्दा हार्ने हो, तर सबै ठाउँमा त्यस्तो पनि हुँदैन है। फेरि कति ठाउँमा चाहिँ सेटिङ गरी गरी जिताइन्छ पनि, त्यो मैले अगाडि पनि बोलिसकेको छु, कति प्रतियोगितामा भोगेको पनि छु। तर
हारेर रुँदै हिँडेको नि दिन्छ नि तपाईँको।
हारेर रुँदै त हिँडेको छैन, फेरि मैले त्यसको विरोध गरेको छु।
होइन, तपाईँ हारेपछि त तपाईँ मिडियामा आउनुभयो, मिडियाबाजी गर्नुभयो नि शङ्करजी हारेपछि,
म हारेपछि भने हारे भए त अझ पनि गर्थ्यो होला, पछि पनि गर्थ्यो।
अनि तपाईँलाई निर्णय सही लाग्यो?
यता सुन्नु है, मैले धेरैवटा प्रतियोगितामा हारेको पनि छु, जितेको पनि छु, मैले कहिले बोलेको पनि छैन।
अहिलेको निर्णय चाहिँ सही
तर जहाँ मलाई अन्याय गरिन्छ नि, जहाँ मैले राम्रो प्रस्तुति दिँदा दिँदै पनि मलाई हराइन्छ, त्यहाँको बारेमा चाहिँ मैले बोलेको हो।
भनेको अहिले जो पनि यो इन्द्रेणी दोहोरी तारामा आएका जजहरू चाहिँ एकदम फेयर जज थिए होइन त?
एकदम फेयर जजमेन्ट गर्नुभयो उहाँहरूले, उत्कृष्ट जजमेन्ट गर्नुभयो, कार्यक्रम एकदमै राम्रो भयो, सभ्य भयो, एकदमै ताली दिन चाहन्छु म सबैलाई।
भनेको नयाँ पुस्ताले चाहिँ राम्रो गर्दा रहेछन् तपाईँको विचारमा हो?
गर्ने विवेक त पुरानो पुस्तासँग पनि छ, नयाँसँग पनि छ, तर पुरानोहरू कति मान्छेहरू चाहिँ पक्षपाती तरिकाको हुनुहुन्छ क्या, उहाँहरू पक्षपात गरेर जजमेन्ट गर्नुहुन्छ। तर अहिलेको यो कार्यक्रममा चाहिँ त्यस्तो देखिएन भन्ने चाहिँ मेरो फाइनल कुरा हो।
तपाईँलाई पहिलो प्रतियोगितामा पुराना टाउकीहरूले हरायो हो?
हो
एकदमै हो, त्यो कुरा त तपाईँले सही भन्नुभयो। यसरी सही कुरा गर्नुभयो भने म पनि सहमत दिन्छु होइन।
खास क्वेसन सुनेन दर्शकले।
सुन्नु न, पुराना टाउकीहरू केही छन् जसले पहिले गेम हुनुभन्दा अगाडि नै सेटिङ गर्छन्, यसलाई जिताउने भनेर पहिले उनीहरू प्री प्लान गरेर कार्यक्रममा जान्छन् र कतिपय अवस्थामा राम्रो कलाकारले, नयाँ कलाकारले उत्कृष्ट प्रस्तुति दिँदा दिँदै पनि जानी जानी हराइन्छ। यो अनुभव धेरै कलाकारसँग छ।
भनेपछि त यो तपाईँलाई नयाँ पुस्ताप्रति माया पनि रहेछ भनेर यहाँबाट बुझियो। जस्तो मैले सोध्न खोजेको, तपाईँका अधिकांश त्यहाँ भाइहरू थिए, बहिनीहरू थिए क्या तपाईँको जज गर्ने? हेर्नुहोस् त, राम्रो गऱ्यो भने त
भाइ बहिनीहरू त होइनन्, मेरा समकालीन प्लस अग्रज कलाकार हुनुहुन्थ्यो। अब भाइ बहिनी त को थियो र?
केही त भाइ बहिनी नि थिए नि। प्रकाश पराजुली समकालीन हो?
उहाँहरू हामी समकालीन नै, हामी सँगै सबै प्रतियोगितामा सँगै सँगै गाउँदै हिँड्ने हो पहिला होइन।
ए उमेरले नि बराबरै हो त्यसो भने, उस्तै उस्तै है।
उमेर पनि उस्तै उस्तै होला, एक दुई वर्ष तल माथि होला। तर उहाँहरू हामी यो साङ्गीतिक क्षेत्रमा प्रतियोगिताको हिसाबमा हामी सँगै सँगै गीत गाउँदै हिँडेको। तर फेरि यस्तो कुरा अब तपाईँले के भन्नु होला भने तपाईँको समकालीन जज बस्ने, तपाईँ चाहिँ प्रतियोगितामा गीत गाउन आउने भनेर सोध्नु होला। यो हाम्रो एउटा हाम्रै साथीभाइले गरेको कार्यक्रम हो। सबै जज बस्न थालेर पनि हुँदैन, सबैले प्रतियोगितामा गीतै गाउन आएर पनि हुँदैन, सबै व्यवस्थापक बसेर पनि भएन। त्यो हिसाबले गर्दाखेरि हामीले यो बाँडिएर सबैले कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ भनेर सबैले जहाँ जहाँबाट हामीले आफ्नो उपस्थिति दिन सक्यो त्यसरी दिएको हो, त्यसरी नै बुझ्नुपर्छ।
भनेको तपाईँलाई नयाँ दोहोरी मन पर्नुको मतलब के तपाईँले रवि लामिछानेलाई सपोर्ट गर्नुभयो शङ्करजी?
नयाँ दोहोरी,
होइन, नयाँ जजहरू आउनुभयो नि त, नयाँ जज आउनुभयो, नयाँ पुस्ता आउनु भएपछि तपाईँले अब रवि लामिछाने पनि नयाँ पुस्ता उहाँलाई सपोर्ट गर्नुभयो कि उहाँप्रति तपाईँको नि झुकाव हो कि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति के हो तपाईँको यो चाहिँ?
अब तपाईँले दोहोरीबाट गर्दा गर्दै राजनीतिक प्रश्न सोध्नुभयो होइन, ठिक छ, केही छैन।
होइन, नयाँ पुस्ता दोहोरीमा नयाँ पुस्ता आए, राजनीतिमा नयाँ पुस्ता छन्।
पक्कै पनि एउटा कुरा के यस्तो कुरा हो, मेरो चाहिँ स्वीकार अथवा सपोर्ट र मैले सपोर्ट नगर्ने भनेको नयाँ र पुरानो पुस्ता भनेर होइन, फियर कसले गर्छ, राम्रो काम कसले गर्छ भन्ने कुरा हो। केही पुरानो पुस्ताहरूमा पनि एकदम उत्कृष्ट जजमेन्ट गर्ने कलाकारहरू हुनुहुन्छ, उहाँलाई पनि मेरो सहमत छ, म उहाँलाई पनि सम्मान गर्छु। र तर अहिलेसम्मको अनुभवमा चाहिँ पुरानो पुस्ताहरूमा त्यस्तो धेरै कुराहरू भोगेको हुनाले अहिलेको पुस्ताले चाहिँ सही गर्नुभयो भन्ने कुरा हो। र
तपाईँ रवि लामिछानेलाई भएको प्रतिशोध विरुद्ध जुन राष्ट्रपाले चलाइरहेको छ नि अहिले हस्ताक्षर अभियान, त्यहाँ हस्ताक्षर गर्न जानुहुन्न? कहिले जाँदै हुनुहुन्छ तपाईँ?
अब अहिलेसम्म गएको छैन होइन।
कहिले जाँदै हुनुहुन्छ भनिदिनु न।
के थाहा म भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सभासदै भएर म देखिन्छु कि होइन, हुन पनि सक्छ।
त्यही भएर हस्ताक्षर गर्न कहिले जानुहुँदैछ तपाईँ?
हस्ताक्षर गर्छु म। नयाँ पुस्ता, नयाँ युवा जोस जाँगरलाई तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्न चाहन्छु है म चाहिँ।
भनेपछि शङ्कर छेत्री पनि अब सांसद बन्दैछन्, हामीले यो बुझौँ 84मा सांसद बन्दैछन् शङ्कर छेत्री।
बन्न सक्छ भविष्यमा, कसले देखेछ र? धेरै कलाकारहरू सांसद भएका छन्, धेरै कलाकारहरू प्रधानमन्त्री भएका छन्।
भोट हालेन भने शङ्करजी
हजुर
भोट आएन भने के हुन्छ?
होइन, हाल्दैन होइन, हाल्यो भने पनि हुन सक्छ, समानुपातिक पनि हुनबाट पनि हुन सकिन्छ।
चुनावमा त भोट आउनु पऱ्यो नि त जित्नलाई।
तपाईँको भोटै आएन भने?
सम्भावनाको कुरा हो, नआउन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।
होइन शङ्करजी, तपाईँ आज नेवारी भेषमा हुनुहुन्छ, तपाईँ नेवारी चाहिँ युवतीसँग प्रेममा हुनुहुन्छ र यो ड्रेस लगाएर आउनुभयो भन्ने चर्चा के हो कुरो?
होइन, यस्तो हाम्रो नेपालमा विभिन्न जात जाति भाषा धर्म संस्कृति छ भन्ने कुरामा हामी सबैलाई थाहा छ, जानकारी छ। र नेपाली पोसाक भनेको अब के हो त भन्दा यही हो, नेवारी पोसाक, तामाङ पोसाक होइन, त्यस्तै गरेर विभिन्न शेर्पा पोसाक, छेत्री पोसाक, विभिन्न किसिमको पोसाक हुन्छ। त्यसमध्ये मैले यस प्रतियोगिताको लागि नेवारी पोसाक छानेँ र लाएँ र यसैमा मैले उत्कृष्ट वेशभूषाको पनि पुरस्कार पाएँ।
होइन, तपाईँ दोहोरी गाउँदिनँ, म एकदम धेरै कमाउने करोडौँ कमाउने कलाकार हो, मलाई दोहोरी गाएर खानु छैन भन्ने पनि अस्ति बोल्नु भएको तपाईँले।
गलत, तपाईँले गलत भन्नुभयो, तपाईँले गलत भन्नुभयो।
होइन, तपाईँले अस्ति बोले शङ्करजी,
मैले करोडौँ कला कमाउने कलाकार भनेको होइन।
होइन लाखौँ कमाउने कलाकार भन्नुभएको छ तपाईँले।
मैले सुन्नु, मैले के भनेको पनि मलाई थाहा छ, मलाई थाहा हुन्छ।
मेरो करोडौँको दोहोरी छ, म करोडपति भन्नुभयो तपाईँले।
मैले कति बेला के बोलेँ भन्ने कुरा मलाई एकदमै राम्रोसँग थाहा हुन्छ है। कसैले मलाई भड्काउन खोजेर म भड्किने मान्छे होइन। मैले भनेको थिएँ खानाकै लागि शङ्कर छेत्रीले गीत गाउनै पर्छ भन्ने होइन भनेर भनेको हो मैले।
तर यो कार्यक्रममा तपाईँ सहभागी हुन चाहिँ जेरीसँग भेट हुन पाइन्छ भनेर हो।
हो त्यो होइन, आफ्नो कला प्रतिभा प्रस्फुटन गरौँ, आफूभित्र भएको क्षमता देखाउँ भन्ने उद्देश्यका साथ म जहिले पनि प्रतियोगिताहरूमा भाग लिन्छु र भविष्यमा पनि लिनेछु।
होइन, तपाईँले अस्तिको प्रतियोगितामा हराएपछि म भाग लिन भन्नुभएको थियो, फेरि 81 आउनुभयो।
अब म प्रतियोगिता
होइन, मैले भाग लिन भनेको होइन, मैले चाहिँ यहाँ कार्यक्रममा मलाई धाँधली गरियो भनेर चाहिँ मैले भनेको।
भनेपछि त तपाईँलाई दोहोरीप्रति वितृष्णा पनि जागिसकेको छ नि।
जागेको छैन, वितृष्णा जागेको म यहाँ आउने नै थिइनँ।
होइन, यहाँ मतलब पुराना कलाकार भनेर
सुन्नु न, मलाई वितृष्णा दोहोरीप्रति होइन के, र सबै व्यक्तिहरूप्रति पनि होइन। जसले धाँधली गर्छ, जसले कलाकारिताभित्र पनि राजनीति गर्छ, जसले पक्षपात गर्छ, तिनीहरूप्रति चाहिँ वितृष्णा हो क्या मलाई।
ठ्याक्कै भन्दिनँ को प्रति हो तपाईँको। अब पछिल्लो समय पुरानो पुस्तामा निर्णायक बस्नेहरू कमै छन् होइन, दुई चारजना सिलेक्टेड व्यक्तिहरू बसिरहेको देखिन्छ। ती दुई चारजना मात्रै को हो नाम भन्दिनँ। तपाईँ किन डराउनु, खुल्ला मान्छे हो तपाईँ यहाँ।
होइन, यसरी व्यक्तिगत के भन्छ, यसरी मिडियामा मैले नामै भन्न मिल्दैन, कति कुराहरू हुन्छन् होइन।
होइन, मलाई हराउन सक्ने हुनसक्छ, पाइनु नि।
होइन छन्, त्यो धेरैले बुझिरहनु भएको छ। तपाईँहरू पत्ता लगाउनुहोस् न को छ पक्षपाती निर्णय, को अनुसन्धान गर्नुहोस्, खोज्नुहोस्, तपाईँहरूले खोज्नुहोस्,
को शङ्करजीले खुलाउनु पर्यो त को?
होइन शङ्करजी, खुवाउनुहोस् तपाईँले।
तपाईँहरू खोज्नुहोस्, त्यसपछि म बोल्नु पऱ्यो भने बोलाउँला।
शङ्करजी, तपाईँ र जेरीजीको केही गोप्य कुरा भयो रे आज होइन? के कुरा भयो, के कुरा गर्नुभयो जेरीसँग तपाईँले?
अँध्यारोमा झटारो नहान्नुहोस् तपाईँ, अँध्यारोमा झटारो नहान्नुहोस्।
गोप्य कुरा,
हामी बिच कुनै पनि गोप्य कुरा हुँदैन।
खाजा खाने बेलामा तपाईँहरू बिच गोप्य कुरा भयो रे, छुट्टै कुराकानी गर्नुभयो रे, के गर्नुभयो कुराकानी?
यदि गोप्य कुराकानी भएको भए पनि त्यो कुरा गोप्य भनिसकेपछि मिडियामा बोल्न मिल्दैन होला नि त।
सिधा खुलाइदिनु। अब कहिले मिल्दै हुनुहुन्छ तपाईँहरू?
त्यो पनि बुझ्नुहोस्, त्यो पनि बुझ्नुहोस् तपाईँ होइन।
ठ्याक्कै अब डेट खुलाइदिनु, कहिले मिल्दै हुनुहुन्छ तपाईँहरू?
हजुर,
कहिले मिलन हुँदैछ तपाईँहरूको? डेट खुलाइदिनुहोस् न त आज शङ्करजी।
क्या हामी मिल्ने भन्ने कुरै भएको छैन, अब कसरी डेट खुलाउँ मैले?
गोप्य कुरा हुन थालिसक्यो, गोप्य कुरा भइसक्यो, दुईजना पक्षमा बसेर कुरा गरिसक्नुभयो।
गोप्य कुरा के भयो के भयो? आफ्नो सन्तानको बारेमा कुरा भयो कि आफ्नो केही निजी जीवनको बारेमा कुरा भयो कि अथवा हुँदै पो भएन कि? हल्लाको पछाडि नलाग्नुहोस्, त्यो अनावश्यक कुरा नगर्नुहोस् र व्यक्तिगत प्रश्न नगर्नुहोस्।
होइन, जे भए पनि गोप्य कुरा भए त हुन्छ नि त, यो केही त भयो होला नि शङ्करजी।
केही भएको छैन, भए पनि हाम्रो व्यक्तिगत कुरा म किन भनौँ?
के गोप्य कुरामा चाहिँ मलाई चाहिँ जसरी जिताउनु पर्छ है भन्नुभयो तपाईँले।
भयो खै म जितेँ, म विनर भएँ यहाँको
होइन, अरूले नम्बर कम दियो नि पायो नि त उहाँले धेरै धेरै।
होइन। त्यही त हो, त्यही त कसैले एउटाले चाहेर जित्न सकिँदो रहेनछ नि त। हो, त्यो हिसाबले गर्दाखेरि कसैले जिताएर चाहेर जितिन्छ भन्ने चाहिँ मानसिकता हुन भएन के। आफ्नो क्षमतामा भर पर्ने, आफूलाई कसरी निखार्ने, आफ्नो कला प्रतिभा कसरी प्रस्फुटन गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो।
अब तपाईँले हारेको दोहोरी सुनाउनु, अब जितेको त त्यस्तै हो, हारेको दोहोरी सुनाउनु।
तपाईँले आज त भन्नुभयो नि तपाईँ ज्वाइँ जेठान भनेर दोहोरी गाउनुभयो, मेरो बहिनीलाई कुटिस पिटिस के के गरिस् भन्नुभयो नि, ठ्याक्कै त्यही गाइदिनु।
खतरा दोहोरी गाएँ नि मैले, सुन्नुभएको थियो नि तपाईँले।
कडा दोहोरी गाउनुभयो तपाईँले।
कडा, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
तर कलाकार पनि हार्नुभयो,
होइन, हार्ने भनेको टेक्निकल, अब त्यहाँ दोहोरीका विभिन्न नियम हुन्छ नि, कहिले कहिले टेक्निकल मिस्टेक भयो भने हार्ने हो होइन।
तपाईँले त्यो अगाडि पछाडिको मिलाउनु भएन होला।
यता सुन्नुहोस्, तपाईँहरू यहाँ हुनुहुन्थ्यो सबैजना। सबैभन्दा बढी हुटिङ कसले गाउँदा आयो इन्द्रेणीको हलमा?
शङ्कर छेत्री, शङ्कर छेत्री हो, यो त स्वीकार्नुपर्छ।
तपाईँले स्वीकार्नुहुन्छ नि? सबैले ताली बजाएको, सबै त यो हल गुन्जे कि गुन्जेन मैले गाउँदाखेरि? अनि न जे पाए त्यो गाउने भए त्यस्तो हुन्छ, दुनियाँले गाए त खै भएन त।
अनुप्रास मिलाउनु भएन अरे भन्दै थिएँ यहाँ कविराज भन्दै।
त्यही भएर हार्नुभयो कि तपाईँले, शब्द चाहिँ कमजोरी भयो कि शङ्करजी?
होइन भने अन्नधुन प्रश्न होइन, मलाई जजमेन्ट तपाईँले सुन्नुभयो कि सुन्नु भएन? जे हो त्यो कुरा बोल्नुपर्छ होइन। शङ्कर छेत्रीले आजसम्मको इतिहासमा कुनै पनि दोहोरी प्रतियोगितामा अनुप्रास बिगारेको रेकर्ड छैन। त्यसपछि मेरो चाहिँ के भन्छ अड्किने कहिले पनि म आज पनि अड्केको थिएन र धेरै जसो म अड्किँदा पनि अड्केको छैन मेरो अनुभव। र तर कहिले कहिले सवाल जवाफ गर्ने बेलामा तलमाथि हुन्छ, कुनै कुनै शब्द रिपिट हुन गएको कारणले गर्दाखेरि अलिकति टेक्निकल प्रब्लम भएर चाहिँ अब तलमाथि अङ्क हुन्छ। त्यही पनि धेरै नम्बरले पनि हारे होइन, तपाईँलाई थाहा छ। त्यो पनि अब ठिकै छ, जसले मलाई जित्नु अर्को राउन्डमा गएर उहाँ पनि हार्नुभयो।
तपाईँले थोरै नम्बरले हार्नुभयो, तपाईँले तर आरोप लाउनु भएन भनेपछि शङ्करजीले
मेरो गल्ती थियो भने मैले स्वीकारेँ नि त भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने शङ्कर छेत्रीले आफ्नो गल्ती भयो भने गल्ती पनि स्वीकार्दो रहेछ, तर गल्ती भएन भने कसैलाई छोड्दो रहेनछ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले, बुझ्नु भएन?
ठ्याक्कै तपाईँलाई आज तपाईँले गाएको दोहोरीमा मन परेको टुक्का कुनो गाइदिनुहोस् शङ्करजी,
अब पहिले टुकै त मलाई मन पऱ्यो होइन।
गाइदिनुहोस्।
सुरुमा मैले के भने अब हाम्रो ज्वाइँ जेठानको थियो होइन, बहिनी माइत आयो, ज्वाइँले अब ज्वाइँसँग झगडा भएर बहिनी माइत आयो, म चाहिँ जेठान थिएँ। त्यसपछि अब मैले नै सुरु गर्ने भन्ने कुरा थियो।
अब चिच्याउन लगाउनु भयो, यहाँ स्वरै सुक्यो मेरो। अब कसरी हे थिएन मुखै हेर्न मन लागेको, बहिनी कुटुवा रहेछौ ज्वाइँ आएको, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा।
तर कथा त उल्टो परेछ नि त, तपाईँले जेरीले कुट्नु भएको थियो तर बहिनी चाहिँ
कुट्नु भएको थियो, तपाईँले देख्नु भएको थियो, कुटेको तपाईँले देख्नु भएको थियो।
जेरीले आरोप लगाएको थियो नि त,
आरोप त यहाँ जे पनि लगाइन्छ। अहिले म तपाईँलाई कमल शर्मा चोर हो भनिदिन्छु, तपाईँ चोर हो, तपाईँ फटा हो, तपाईँ डाँका हो भनिदिन्छु, तपाईँ डाँका हो। आरोप जे पनि लाउन पाइन्छ, तर प्रमाणित भयो कि भएन आरोप, त्यो कुरा ध्यान दिनुपर्छ है। फेरि कसैले प्रमाणित रूपमा कसैले बाहिर ल्याएको छ? छैन नि। त्यही भएर कसैले कसैले आरोप लगायो भन्दैमा त्यसको हल्ला पछाडि कोही पनि दौडिनु हुँदैन।
शङ्करजी आवेशमा नआउनु, कुल हुनुहोस् होइन, कुल हुनुहोस्, तपाईँ कुल मान्छे हो होइन।
तपाईँ प्रश्नै आवेशमा आउने गर्नुहुन्छ।
एउटा प्रश्न सुन्नुहोस् अब
होइन त्यो जेरीले कपाल काटेकै त्यही भएर हो भन्नुभएको थियो नि त त्यो।
अनि अहिले त कपाल यति यति कम्मर कम्मर आउनु पर्ने किन आएको छैन? काटिरहेको छ त कपाल।
होइन उहाँ त अब त गुरु माता भन्नु
माताले कपाल काट्नुपर्छ भन्ने नियम हुन्छ? हुँदैन नि।
हुँदैन।
हो, त्यो भएर यस्ता बकम फुसे गफपछि नलाग्नुहोस् है तपाईँहरू।
शङ्करजी, कुल हुनुहोस् तपाईँ। एउटा प्रश्न तपाईँलाई, तपाईँ यतापट्टि बायाँपट्टि बसेर गीत गाइरहनु भएको थियो, जेरीजी दायाँपट्टि बसेर तपाईँलाई नम्बर दिइरहनु भएको थियो, बेला बेला उहाँले तपाईँलाई हेर्नु भएको थियो, तपाईँले उहाँलाई हेर्नु भएको थियो, त्यो आँखा जुदाजुद हुँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
हजुर, त्यो होइन, त्यो आँखा जुदाजुद भन्ने अनुभवै होइन। त्यो उहाँनिर ल्याएको आफ्नो नम्बर सुन्नुभयो होला मतिर फर्केर, मैले गाउने बेलामा उता फर्केको हुनाले घरिघरि अब हेरिन्छ, जजतिरहरू पनि हेरिन्छ, दर्शकतिर हेरिन्छ, I contact गर्नुपर्छ सबैतिर।
होइन, आँखा जुदाजुद पनि भयो भन्ने कुरा,
अब यत्रो हलमा गाउँदाखेरि त्यो गरेको मैले यहाँ आँखा जुदाउँछु भन्ने होइन।
तर स्पेसली आफ्नो कोही व्यक्तिसँग I contact हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने प्रश्न मेरो।
अब स्पेसल व्यक्तिहरूसँग त्यसरी I contact मैले गरेको छैन, अब गरेँ भने भनौँला तपाईँलाई।
होइन, कुनै समयको त जेरीजी तपाईँको एकदम स्पेसल व्यक्ति हो नि होइन?
कुनै समयको हो, अब त्यो बितेका कुराहरू नकोट्याइदेऊ मेरा बितेका घाउहरू भने जस्तो।
एउटा सायरी सुनाउँ शङ्करजी,
जेरीको लागि सुम्पिएर होइन
होइन होइन होइन, एउटा कुरा तपाईँले सुन्नुहोस् है, यो जेरी जेरी भनेर मलाई पटक पटक नभन्नुहोस् होइन, किनकि यो एकदम उडाएको जस्तो हुन्छ।
आजको परिस्थिति परिवेश सम्झेर होइन, हामी आजको परिवेशलाई
उहाँ पनि आफ्नो इज्जतमा बसेर काम गरिरहनु भएको छ होइन, म पनि सुन्नु न होइन,
उडाएको होइन नि, उहाँ जति राम्रो अहिले हेर्नुहोस् दोहोरीबाट सिधै अहिले हामीले योगमाया सखीको रूपमा चिन्न पाएको छौँ, योभन्दा राम्रो के हुन्छ ल भन्नुहोस्।
त्यो यसरी भन्नु न, अब जेरी ही गर्नुहुन्छ नि त तपाईँहरू, त्यो राम्रो भएन के।
हामीले हाँस्यौँ र हामीले त सम्मान
सुन्नु न, सुन्नु सुन्नु, मलाई चाहे अरूले कसैलाई पनि नराम्रो तरिकाले बोलेको र उसलाई र मलाई जोड्दाखेरि उसलाई पनि नराम्रो लाग्न सक्छ, मलाई नराम्रो लाग्छ, हो त्यो हिसाबले त्यो धेरै नजोड्नुहोस् भन्न खोजेको
तपाईँलाई चित्त दुख्दो रहेछ होइन शङ्करजी?
हामी त प्रतिष्ठित व्यक्तिको रूपमा जेरीलाई स्वीकारिसक्यौँ।
क्या मैले।
हेर्नुहोस् हामीले मात्र होइन आम जनताले।
हो त्यही त हो, तर मलाई पटक पटक उसको नाम जोडेर प्रश्न गर्दाखेरि धेरै जनतालाई
तपाईँ त अनि उहाँको पूर्व हो नि त।
मैले उहाँको नाम जोडेर होइन शङ्करजी,
भने पूर्व भनेर पूर्वैमै बस्यो, पूर्वैका कुराहरू जोडिराख्ने होइन अब होइन, अब भविष्यका कुराहरू गर्ने हो।
मैले त्यो उहाँलाई जोडेर होइन, उहाँलाई जोडेर सायरी भन्नुहोस् भनेको होइन, समग्र आजको दिनभरिको परिवेशलाई सम्झेर तपाईँको दिमागमा झ्वाट्ट एउटा सायरी आयो भने तपाईँ त आँसु कवि जस्तो हो नि, इमिडिएट बनाइहाल्नुहुन्छ होइन?
पक्कै इन्द्रेणीमा आइयो, दोहोरी गीत गाइयो, सबैसँग भेट हुन पाइयो, पुरानोसँग पनि भेट भयो, नयाँसँग पनि भेट भयो, नखाए नि खाए झैँ भेट भयो होइन, पेट भयो होइन, सबैसँग भेट हुन पाइयो, दोहोरी गीत गाइयो। अब नेवारी ड्रेस लगाएको थिएँ, मिलिरहेछ, सुन्नु न तपाईँ, उत्कृष्ट पोसाकको पुरस्कार पनि पाइयो।
अलि राइमिङ मिलेन नि, अलि मिले जस्तो लागेन शङ्करजी यो त। वाह वाह
कति हजार हो त्यो? कति हजार?
हजार मैले गनिसकेको छैन है, खाम गनेको छैन,
त्यो खामबाट पैसा निकालिया त छैन नि कसैले,
कसरी निकाल्छ त्यस्तो। यो आयोजकप्रति शङ्कास्पद कुराहरू नगरौँ।
आयोजक भन्दा जजहरूले यताउता तलमाथि
जजले सुन्यो भने के भन्नुहुन्छ भोलि, हामीले यस्तो भनेको कमल सरगमले भन्ने कुरा आउँदैन, त्यही भएर विचार गरेर बोल्नुहोस् भन्छु मैले के तपाईँहरूलाई।
सक्यो।
छुटे पनि कहिले कसो भेट्न पर्ने रहेछ, हेरी हेरी मनका तिर्खा मेट्न पर्ने रहेछ होइन।
वाह, क्या बात।
यति नै भयो, धन्यवाद।